तिम्रै हो भन्नेको पापी रहेछ मन। तपाईँको भनेको होइन है, गीतले मात्र भन्न खोजेको। फटाफट फोन गरिहाल्नुहोस्। उपत्यका भित्रका साथीहरूले 4006533 मा, उपत्यका बाहिरका साथीहरूले 4006534 मा। लोकदोहोरी गायिका लीला कुँवर, त्यसै गरी लोकदोहोरी गायक नेत्र भण्डारी हाम्रो साथमा हुनुहुन्छ। अब हेरौँ को मित्र हाम्रो फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म झापाबाट गोमा प्रसाई हो।
गोमा प्रसाई। गोमाजी आरामै हुनुहुन्छ?
एकदमै आरामै छु त। अनि हजुरहरू?
अनि हाम्रोतिर पनि सबैलाई आराम छ। अनि झापातिरको हालखबर के छ त?
झापातिर ठिकै छ, अहिले जाडो बल्ल बल्ल जस्तो भइरहेको छ होइन, खासै त्यस्तो जाडै भइरहेको छैन, तर पनि चिसो बढेको छ।
चिसो बढेछ बिहान बेलुका। ल ठिकै छ गोमाजी। अब भने नि हामी दोहोरी सुरु गर्छौँ, तपाईँले सुरु गर्ने कि हाम्रो नेत्रजीले?
हजुर, उहाँलाई पनि सुरु गर्न दिउँ न।
उहाँलाई सुरु गर्न दिन्छु, अलिक तपाईँ फोन अलिकति टाढा राखेर मजाले गाउनु है।
हुन्छ हुन्छ हुन्छ, सही।
ल नेत्रजी सुरु गरौँ।
हे झापालीसँग भेट भयो आज, भेट भयो आज, भन्नु हजुर निर के भन्न मन लाग्छ, सल्लाह घरी बन सल्लाह घरी भन्ने र तिम्रै हो भन्नेको पापी रहेछ मन। भेट भछ आज, भेट भछ आज, भन्नु हजुर निर के भन्न मन लाग्छ, सल्लाह घरी बन सल्लाह घरी भन्ने र तिम्रै हो भन्नेको पापी रहेछ मन। सल्लाह घरी भन्ने र तिम्रै हो भन्नेको पापी रहेछ मन।
ए पछि राख्यो कहिले हो अहिले त, कहिले हो अहिले त, भेट भएको हजुर माया त लाउने त, सल्लाह गरी बन सल्लाह गरी बन मेरो आफ्नै हो भन्नेको पापी रहेछ मन। सल्लाह गरी बन मेरो आफ्नै हो भन्नेको पापी रहेछ मन।
गोमाजी,
हजुर।
तपाईँको आवाज प्रष्ट हामीले बुझेनौँ, मजाले गाइरहनु भएको थियो, के भन्नुभएको थियो नै बुझेनौँ। के गर्ने होला है, बिदा माग्नुपर्छ कि क्या हो? गोमा प्रसाई हुनुहुन्थ्यो झापाबाट, उहाँले भनेको हामीले बुझेनौँ पक्कै पनि, र तपाईँले पनि बुझ्नु भएन होला सायद होइन। यतिखेर भने फोन लाइनमा फेरि पनि अर्को साथी आइसक्नु भएको छ। फोन गर्दाखेरि सकेसम्म ल्यान्डलाइनबाट गर्नुहोला अनि प्रष्ट सुनिन्छ। अनि त्यस्तै गरी तपाईँले ह्यान्ड्स फ्री गरेर गीत नगाउनुहोला। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँले टेलिभिजनमा जब तपाईँको फोन लागिसक्छ कुराकानी गर्ने बेला टेलिभिजनको भोल्युम चाहिँ म्युट गर्नुहोला, फोनैबाट सुन्नुहोला। अबको लागि अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
ओहो धनरामजी, लौ लौ तपाईँकै खोजीमा थियौँ हामी।
हजुर हो र भने गाइदिनु थाल्नु त हजुर, मै गर्छु नि।
हो भने सुरु तपाईँले गर्ने हो? ल ल लीलाजी खुसी हुनुहुन्छ तपाईँले सुरु गर्ने हो।
निला कि लीला रे?
लीलाजीसँग है, लीला कुँवर।
लीला हो, लीला, लीला कुँवर। हस् हस्।
ल सुरु गर्नुहोस्।
ए बधु थिएन एक्लै थिएँ बर, एक्लै थिएँ बर, भेटे आज निर यो लीला कुँवर, सल्लाह घारी बनी र तिम्रै हुँ भनेको पापी रहेछ मन। एक्लै थिएँ बर, एक्लै थिएँ बर, भेटे आज निर यो लीला कुँवर, सल्लाह घारी बनी तिम्रै हुँ भनेको पापी रहेछ मन। सल्लाह घारी बनी र तिम्रै हुँ भनेको पापी रहेछ मन।
हे त्यसो भन्न सुनेसी मन रुन्छ, सुनेसी मन रुन्छ, छेउतिर निर बर्रोपे भइजान्छ। सल्लाह घरे बन, सल्लाह घरे बनेर तिम्रै हो भन्नेको पापी रहेछ मन। सुनेसी मन रुन्छ, सुनेसी मन रुन्छ, छेउतिर निर बर्रोपे भइदिन्छ। सल्लाह घरी बन, सल्लाह घरी बनेर तिम्रै हो भन्नेको पापी रहेछ मन।
दोहोरी गाएको हुन्, दोहोरी गाएको हुन्, नेत्र तिम्रो निरा साथी पो आएको हुन्। सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। दोहोरी गाएको हुन्, दोहोरी गाएको हुन्, नेत्र तिम्रो निरा साथी पो आएको हुन्। सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन।
हे लाउँदो खाउँदो मिलेको होला ज्यान, मिलेको होला ज्यान, देख्न पाए निरा रमाउँथ्यो पापी मन। सल्लाह घरि बन, सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन। मिलेको होला ज्यान, मिलेको होला ज्यान, देख्न पाए निरा रमाउँथ्यो पापी मन। सल्लाह घरि बन, सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन। सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन।
ए देख्यौ भने भर्खरको पठा छु, भर्खरको पठा छु, मान्छे पनि निरा हट्टा र कट्टा छु। सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। भर्खरको पठा छु, भर्खरको पठा छु, मान्छे पनि निरा हट्टा र कट्टा छु।
छोरा
सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन।
हे टाढा भयो देख्नलाई परेन, देख्नलाई परेन, मलाई मन हजुर पर्यो कि परेन।
जवाब दिनु।
सल्लाह घरि बन, सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन। देख्नलाई परेन, देख्नलाई परेन, मलाई मन निरा पर्यो कि परेन। सल्लाह घरि बन, सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन। सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन।
ए मेरो मन तिमीमै सर्यो, तिमीमै सर्यो, त्यो मुख देख्दा निरा साह्रै नै मन पर्यो। सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। तिमीमै सर्यो, तिमीमै सर्यो, मुहार देख्दा निरा साह्रै नै मन पर्यो। सल्लाघारी बन, सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन।
सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन। सल्लाह घरि बन निरा तिम्रै हो भन्नेको पापी रहेछ मन।
सल्लाघारी बनिरा तिम्रै हुँ भनेको पापी रहेछ मन। स्याबास।
आहा धनरामजी, ल धेरै धेरै धन्यवाद।
हजुर,
तर अलिकति आवाज आज राम्ररी सुनिरहेका थिएनौँ हामीले है।
मलाई रुगाखोकी लागिरहेको छ नि त, त्यही भएर हो।
हो है, ल ठिकै छ।
हजुर हजुर।
फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँले उपहार प्राप्त गरिसक्नु भएको छ ग्लोबल बेकरी क्याफेको तर्फबाट है, महाराजगञ्जको तर्फबाट तपाईँले लन्च वा डिनरको कुपन प्राप्त गरिसक्नु भएको छ। पक्कै पनि लिनको लागि एक हप्ताभित्रमा आफ्नो आइडी कार्डको साथमा आउनुहोला धनरामजी। र अब भने कार्यक्रमबाट हामीले पक्कै बिदा माग्नुपर्छ। साह्रै रमाइलो भयो जहाँसम्म लाग्छ। नेत्रजी कस्तो भयो तपाईँलाई, रमाइलो लाग्यो?
एकदमै खुसी लाग्यो।
खुसी लाग्यो है। दर्शक साथीसँग धेरै बेर खेल्न पाउनु भएन दोहोरी, के के छ हामी बिच खेल्यौँ है।
हजुर,
कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो इमेज च्यानलको एकमात्र अति लोकप्रिय कार्यक्रम, नेपाल मात्रै नभएर विदेशमा पनि अति नै लोकप्रियता कमाउन सफल कार्यक्रममा आउने अवसर दिनुभयो, त्यसको लागि म सर्वप्रथम कार्यक्रम सञ्चालिका हजुरलाई, अनुषाजीलाई अनि मेरो अत्यन्तै आदरणीय मित्र ईश्वरीजीलाई र इमेज च्यानल सम्पूर्ण परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नेत्रजी, हामी पनि धेरै पछि यहाँसँग भेटघाट भयो र धेरै ग्याप पनि रहेको छ यहाँको, त्यसको कुराकानी हामी पक्कै पनि हाम्रो कार्यक्रमको उकाली ओह्रालीको बसाइमा उहाँसँग कुराकानी गरेर यो कुरा पनि सोध्नेछौँ किन यति धेरै ग्याप रह्यो हाम्रो नेत्र भण्डारीको भनेर। यति मिठो गीत गाउने मान्छे होइन किन टाढा हुनुभयो, अहिले त हुनुहुन्छ तर अलिकति ग्याप उहाँको रहेको छ। यो कुरा भने हामी अर्को भेटमा पुरा गर्नेछौँ र लीलाजीलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो यसको लागि।
Thank you so much तपाईँलाई पनि, अनि सम्पूर्ण इमेज च्यानल परिवारलाई, विशेष गरी ईश्वरी दाईलाई अनि नेत्र दाईलाई पनि सम्झिन चाहन्छु र इमेज च्यानल हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। Thank you.
र ईश्वरी प्रसाद भूषाललाई धेरै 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 मुटुभरिको माया अनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट पक्कै पनि हामीले बिदा माग्नुपर्छ।
धेरै धेरै धन्यवाद।
कार्यक्रम अवधिभर साथको लागि सम्पूर्ण दर्शक साथीलाई धेरै धेरै धन्यवाद छ है। आजको लागि पनि सम्पूर्ण युनिटको साथमा म कार्यक्रम सञ्चालिका अनुषा, आजको हाम्रो दुईजना पाहुना लोकदोहोरी गायिका लीला कुँवर, लोकदोहोरी गायक नेत्र भण्डारी र ईश्वरी प्रसाद भूषाल, हामी चारैजनालाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला अनि इमेज च्यानल।